यसको स्थापना हुनुको कारण के भनेर तपाईँलाई परीक्षामा त सोध्दैन, तर जान्नुपर्ने कुरा हुन्छ। तपाईँले परीक्षामा त बिमस्टेकमा कतिवटा राष्ट्र छ भनेर सोध्ला है, बिमस्टेकको पहिला के भनिन्थ्यो भनेर सोध्ला, यसको नारा के थियो भनेर सोध्ला है, तपाईँहरू यसको डेट सोध्ला। तर हामीले पढ्दाखेरि जिके पढ्दाखेरि रमाइलो तरिकाले पढ्नुपर्छ साथीहरू है। अब यहाँ हामी टु the पोइन्टमा जान्छौँ। मैले तपाईँलाई भनिसकेँ, जब सोभियत सङ्घ अमेरिकाहरूले आफ्नो एउटा छुट्टै अखडा बनाएको थिए दोस्रो विश्वयुद्ध पश्चात है, त्यहाँपछि एउटा दक्षिण एसियाली सङ्गठनमा पनि बिमस्टेक है भन्ने चाहिँ बनायो। अब यसमा अहिले तत्कालै कतिवटा देश छन् त साथीहरू? देशको नाम याद गर्न तपाईँहरूलाई यसरी मैले फेरि तपाईँहरूलाई प्रत्येक यो सिलेबसमा अथवा यो नोटमा तपाईँहरूलाई मैले के गराएको छु भन्दाखेरि सूत्रबद्ध तरिकाले चाहिँ केही न केही सूत्र लेखाइदिएको छु, त्यो सूत्रबाट तपाईँलाई सजिलो होस् भनेर है। लोकसेवामा जिके भनेको अथाह हो के, जिके भनेको एउटा समुद्र हो, समुद्रबाट आफूले कति पानी ल्याउने भन्ने कुरा हो के। भन्नुको मतलब तपाईँलाई लोकसेवा परीक्षामा जति चाहिन्छ त्यति कुरा मात्रै दिन्छु मैले, अनावश्यक गन्थन मन्थन गर्दिनँ है। अनावश्यक गन्थन मन्थन गर्नुभन्दा पनि तपाईँहरूको इतिहास थाहा पाइकन है त्यो कुरा लोकसेवाले चाहिँ सोध्ने एउटा प्रश्नहरू चाहिँ मैले तपाईँलाई भन्छु। अब यसमा यो लजिकली थाहा पाउनु पर्ने हुन्छ। तपाईँलाई असैमा 77 या 78मा बिमस्टेकमा कतिवटा देशहरू छ भनेर चाहिँ सोधेको थियो कि। अब त्यसलाई कसरी याद गर्ने, कति छ, 1 2 3 4 5 6 7, BIMSTEC कति छ यो, 7वटा छ। अब देश कतिवटा छ, 7वटा, 1 2 3 4 5 6 7, 7वटा देश आबद्ध छ यसमा है। अहिलेसम्म 7वटा आबद्ध छ। अब यसको संस्थापक राष्ट्रहरू भनेर चाहिँ मैले यहाँ लेखाइदिएको छु, संस्थापक राष्ट्रहरू के के हुन् भनेर पनि पटक पटक सोधेको छ। भन्नुको मतलब तपाईँहरूलाई बिमस्टेकको अब कतिवटा देश छ भन्दाखेरि तपाईँहरूले याद गर्नु परेन के, बिमस्टेकको फर्मुला सम्झिने, BIMSTEC, BIMSTEC यति याद गरी भइहाल्यो। यति याद गर्ने बित्तिकै तपाईँहरूको चाहिँ के भयो भन्दाखेरि यसमा कतिवटा देश छ भनेर सुरुवाती चरणमा यसमा कतिवटा देश छ त हालसम्म भन्दाखेरि 7वटा। अब कुन कुन देश छ भन्ने पनि होला, कुन कुन देश छ भन्ने पनि एउटा सूत्रबद्ध छ। त्योभन्दा पहिला हामीले यसको स्थापना 7वटा देश मिलेर चाहिँ एउटा यसको स्थापना कहिले भयो भन्दाखेरि 1997 जुन 6मा भएको थियो। 1997 याद गरिदिने जुन 6मा, जुन 6मा है। त्यसरी चाहिँ अब यसलाई तपाईँले डेट महत्त्वपूर्ण छ, यो डेटलाई पनि ख्याल गर्ने, टिप्ने। अब हुन त यो नोट हामीले तपाईँलाई नोट पनि दिन्छौँ, तर पनि यो नोट तपाईँहरूले अहिले टिप्दै याद गर्दै पढे पनि हुन्छ होइन। 1997 जुन 6मा भएको थियो। यसको प्रधान कार्यालय धेरै पटक सोध्छ, सोधिसकेका पनि छ। यसको प्रधान कार्यालय अथवा मुख्यालय कहाँ छ भन्दाखेरि बङ्गलादेशको ढाकामा रहेको छ है, बङ्गलादेशको ढाकामा रहेको छ है। ल, बङ्गलादेशको ढाकामा रहेको छ। कहिले कुन गल्लीमा रहेको छ भन्ने सोध्ला, त्यो गुलसन गल्ली भन्ने रहेको छ, त्यो गल्लीको आवश्यक परेन। बङ्गलादेशको राजधानी ढाकामा चाहिँ यसको प्रधान कार्यालय रहेको छ। अब तपाईँहरूले यसको संस्थापक है, तपाईँहरूले थाहा पाउने कुरा के हुन्छ भन्दाखेरि यसको संस्थापक राष्ट्रहरू, ल हेर्नु त, ल ओके, यसको संस्थापक राष्ट्रहरू कुन कुन थिए भन्दाखेरि भारत थियो, थाइल्यान्ड थियो, श्रीलङ्का, बङ्गलादेश, यो चारवटा देशहरू थिए, चारवटा। अब चारवटा देशलाई तपाईँहरूले बिर्सिन सक्छ, कसरी याद गर्ने भन्दा सूत्र हेर्नुहोस् है, सूत्र भाताश्री बङ्गलादेश गए, भाताश्री बङ्गलादेश गए। अगाडि हामीले यसको देशको याद गर्दाखेरि के थियो, जतिवटा अल्फाबेट छ त्यतिवटा देश थिए। स्थापना 1997 जुन कतिमा भएको थियो, 6मा है, जुन 6मा, जुन 6मा भएको थियो। यसरी याद गर्ने। अनि यसको अल्फाबेट अनुसार यो देशहरू याद गर्ने, कुन कुन देश छ अहिले त्यसको पनि सूत्र छ। र संस्थापक देशहरू भाताश्री बङ्गलादेश गए भन्दाखेरि चाहिँ गएलाई चाहिँ अलिकति हटाइदिने है। भाताश्री भा भनेको भारत, था भनेको थाइल्यान्ड, सी श्रीलङ्का, बङ्गलादेश भइ नै हाल्यो है। गए भनेर चाहिँ यसलाई यो गरेर यसरी चाहिँ तपाईँले भाताश्री बङ्गलादेश गए सक्यो त संस्थापक राष्ट्र। तपाईँले यो भारत, थाइल्यान्ड, श्रीलङ्का, बङ्गलादेश भनिराख्न आवश्यक छैन है, यति भने पुगिहाल्यो। खालि तपाईँले सम्झन सक्नु पर्यो, सर्टकटमा तपाईँहरूले यति जाने पुग्छ। अब यहाँ हाल सदस्य राष्ट्रहरू भनेको छ। हाल सदस्य राष्ट्रहरूको कुरा गर्दाखेरि भारत छ एउटा, थाइल्यान्ड छ, श्रीलङ्का छ, बङ्गलादेश छ, म्यानमार छ है, यो म्यानमार हो, म्यानमार छ, नेपाल छ, भुटान छ। हामी सिरियल्ली जाँदैछौँ है साथीहरू, यो कुन कुन देश कहिले कहिले भयो, नेपालले कहिले भयो भन्ने कुरा पनि अहिले तपाईँलाई चाहिँ मैले भन्छु। हाल सदस्य राष्ट्रहरू चाहिँ कतिवटा छ भन्दाखेरि 7वटा। कुन कुन? भारत, थाइल्यान्ड, श्रीलङ्का, बङ्गलादेश, म्यानमार, नेपाल, भुटान। सूत्र सूत्र अलिकति देखेन छ, ल सूत्र, ल हेर्नुहोस् है। सूत्र चाहिँ अब कस्तो छ भन्दाखेरि, हुन त सूत्र र पुत्र जहिले नै आफ्नै काम लाग्छ भन्ने गरिन्छ, तर पनि तपाईँहरूलाई अब मलाई चाहिँ यसरी सजिलो लाग्छ याद गर्न, तपाईँहरू पनि यही गर्दा पनि हुन्छ, यही प्याटर्न है। भाताश्री बङ्गलादेश गए भन्ने त अगाडिको थियो र थपिदिने म्यानमार, नेपाल, भुटान पनि घुमे। हेर्नुहोस् त कति सजिलो तरिकाले याद गर्न सक्यो हामीले। अल्फाबेटबाट चाहिँ कतिवटा देश थियो त्यो थाहा भयो होइन, अल्फाबेटबाट कतिवटा देश थियो त्यो थाहा भयो, तर अब कुन कुन देश छ भन्ने पनि हामीले भाताश्री बङ्गलादेश गएर म्यानमार, नेपाल, भुटान पनि घुमे है। कति सहज तरिकाले हामीले यसरी सम्झ्यौँ। अब तपाईँहरूले यो देश याद गर्नुभन्दा पनि यो याद गर्ने सूत्र है, एक दुई पटक भन्ने तपाईँहरूलाई याद भइ नै हाल्छ। लोकसेवामा अप्सन दिन्छ, फेरि अप्सन दिँदाखेरि जस्तो तपाईँहरूलाई चाहिँ प्रश्न यसरी पनि सोध्न सक्छ कि तलका मध्ये क्वेसन है यो, कुन देश पर्दछ भनी सोध्छ। अब अप्सनमा चारवटा अप्सन दिन्छ। अप्सन एमा म्यानमार देला, अप्सन बीमा ब्राजिल देला, अप्सन सीमा पाकिस्तान देला, अप्सन डीमा चीन देला। हेर्नु त लोकसेवाको प्याटर्न अहिले यस्तो भइरहेको छ। सोध्ने तरिका सिधै कतिवटा देश छन्, स्थापना कहिले भन्दा पनि तलका मध्ये कुन देश बिमस्टेकमा पर्दछ भनेर सोध्छ। अब पक्कै पनि तपाईँलाई यो फर्मुला याद छ भने त म्यानमारको कुरा आइहाल्यो, यसलाई टक्क टिक लाउने भइहाल्यो। कुन देश पर्दैन भनी सोधिदिन्छ फेरि है। यो चारवटा तिनवटा अप्सन दिएर अर्को एउटा जस्तो हामीहरू छिमेकी देशहरू जस्तो पाकिस्तान देला अथवा तपाईँहरूको चाहिँ यो चीन देला होइन, यसरी चाहिँ दिएर छिमेकी राष्ट्रलाई चाहिँ दिएर कुन देश पर्दैन भनी सोधिदेला। अब यदि हो भने टक्क लगाएर तपाईँहरूले म्यानमार पनि टिक लाउने, ड्याङ्ग 2 नम्बर आयो है। मैले जस्ट तपाईँहरूलाई चाहिँ यस्तो खाले सोध्छ है, लोकसेवा पनि आजभोलि अलिकति फरवर्ड भएको छ, सिधै डेटहरू त्यस्तो सोध्दैन भन्न खोजेको। ल ठिक छ, अब हामी अर्कोमा जान्छौँ। ल यो फर्मुला चाहिँ तपाईँले याद गर्ने, भाताश्री बङ्गलादेश गएर म्यानमार, नेपाल, भुटान पनि घुमे भनेर चाहिँ याद गर्ने। स्थापनाको प्रमुख कारण भनेको छ, अब मैले अगाडि नै भने, अब यहाँ यस्तो रहेको छ। अब यो स्थापनाको प्रमुख कारण तपाईँहरूलाई जिकेमा नसोधे पनि यदि तपाईँहरू लिखित परीक्षामा चाहिँ इन्टरभ्यू परीक्षामा जानुभयो भने इन्टरभ्यूमा चाहिँ कहिलेकाहीँ है, कहिलेकाहीँ भन्नाले प्रायः चाहिँ तपाईँहरूको कुनै एउटा टपिकमा चाहिँ जस्तो सार्क बारेमा भन्नुहोस् भनी सोधिदिन्छ, त्यो स्थापना हुनुको कारण के हो भनिदिन्छ, बिमस्टेक स्थापना हुनुको कारण के हो भनिदिन्छ। तपाईँले कम्तीमा यति कुरा जानेको हुनु पऱ्यो के है। स्थापना हुनुको प्रमुख कारण तलको मध्ये कुन होइन भनी सोधिदिन्छ लोकसेवाले, कुन हो भनी सोधिदिन्छ। अब मैले अगाडि पनि भनिसकेँ, दोस्रो विश्वयुद्धपछि सोभियत सङ्घले पूर्वी युरोपेली देशहरूबाट चाहिँ के गरेको थियो भन्दाखेरि आफ्ना सेनाहरू हटाउन अस्वीकार गर्यो है। सोभियत सङ्घ भनेको युएसएसआर भन्थ्यो, तर अहिले चाहिँ रसियाहरू चाहिँ भएको छ, रसिया होइन, त्यतिखेरको शक्तिशाली थियो, कम्युनिस्ट शासन स्थापना गर्न प्रयास गर्यो। त्यतिखेर चाहिँ अब देशैभरि कम्युनिस्ट, विश्वभरि चाहिँ कम्युनिस्ट शासन गर्नुपर्छ भन्ने चाहिँ सोभियत सङ्घको चाहिँ एउटा मान्यता रहेको थियो भने अमेरिकाले यसको फाइदा उठाएर कम्युनिस्ट विरोध यदि भावनाको लागि प्रोत्साहन गर्यो।
है, प्रोत्साहित गर्यो। गरिसकेपछि के गर्यो भन्दाखेरि युरोपेली देश कम्युनिस्ट खतराको चेतावनी दिए। नतिजा युरोपेली देशहरू एक सङ्गठन बनाउनको लागि तयार थिए जुन उनीहरूको लागि रक्षा गर्थे है। मैले अगाडि भने कुनै पनि कुराहरू विश्वमा हुनुभन्दा पहिला केही न केही त्यहाँ गडबड भएको हुन्छ। जस्तो नेपालमा जनयुद्ध भयो है, 62-63 को 52-53 सालदेखि 62-63सम्म चलेको माओवादीको जनयुद्ध भएको थियो, त्यसको पनि कारण थियो नि त है, त्यसको पनि कारण थियो। भन्नुको मतलब नेपालमा अथवा विश्वमा कुनै पनि देशमा चाहिँ गृहयुद्ध हुँदाखेरि कुनै न कुनै कारण हुन्छ। विश्वमा चाहिँ अब कसले कसलाई पेल्ने, कसले कसलाई शक्तिशाली हुनेमा छ। अब जस्तो अस्ति भर्खरै इरानले अब इरान इजरायल वार भइरहेको छ होइन, युक्रेन रसियाको वार भइरहेको छ। त्यसै गरी अस्ति भर्खरै पाकिस्तान र इन्डिया पनि भयो। त्यो हुनुको कारण भित्री रहस्य अर्कै हुन्छ। तपाईँहरूलाई समसामयिकबाट त्यो वारको पछि हामी टपिक आउँदाखेरि सबै समेटेर फेरि समसामयिक यो युद्ध सम्बन्धी नै पढ्नेछौँ होइन। भन्नुको मतलब अब त्यो भइसकेपछि द्वितीय विश्वयुद्धको दौरानमा पश्चिम युरोपेली देशहरूले अत्याधिक क्षति बेहोर्नु पर्यो है। पश्चिमेली देशहरू जति थिए, भारत लगायतका थुप्रै देशहरू थिए, तिनीहरूले चाहिँ के गरे भन्दाखेरि अमेरिकाद्वारा चाहिँ ओके द्वितीय विश्वयुद्धको दौरानमा पश्चिम युरोपेली देशहरूले अत्याधिक क्षति गुमाए है। अत्याधिक क्षति गुमाइसकेपछि के गरे भन्दाखेरि अमेरिकाद्वारा नेटोको स्थापना भयो है। नेटोको स्थापना अस्ति हामीले नेटो सम्बन्धी पढ्यौँ। नेटो सम्बन्धी यो बिमस्टेकबाट, नेटो र बिमस्टेकबाट एउटा प्रश्न प्रायः सोधेको हुन्छ है। बिमस्टेकबाट अझ अलिक बढी चाहिँ सोध्छ। नेटोको स्थापना भयो। नेटो भनेर के थियो? अन्तर्राष्ट्रिय एउटा सैन्य गठबन्धन थियो के, जुन सैन्य गठबन्धनले के काम गर्थ्यो भन्दाखेरि कुनै पनि देशलाई कुनै पनि बाहिर दुश्मनहरूले चाहिँ अट्याक गर्यो भने 32वटा देश, अहिले नेटोमा 32वटा देश छ, 32वटा देशहरू मिलेर उसलाई अट्याक गर्थ्यो कि। अब अमेरिकाले चाहिँ आफ्नो स्वार्थमा 32वटा देश जम्मा गरिसक्यो, सोभियत सङ्घले अर्को छुट्टै उ गरिसक्यो, आफ्नो सेना हटाउँदैन भने अडान लिइसक्यो। भनेपछि पश्चिममा धेरै ठुलो क्षति भइसकेको छ। त्यसको कारणले गर्दाखेरि मेन कारण चाहिँ अब तपाईँहरूको चाहिँ एउटा यो नै भइहाल्यो, एउटा दुई कारण छ, यसमा विभिन्न रहेका छन्। अब मेन चाहिँ यति हो है, अरू अब आफ्नो आफ्नो को शक्तिशाली बन्ने भन्ने राजनैतिक अब कारण पनि होला, तर मुख्य यति हो तपाईँहरूलाई चाहिँ काम लाग्ने कुरा। अब स्थापना कालको नाम बिस्टेक, BISTEC भन्थ्यो है पहिला। ल BISTEC भन्थ्यो पहिला। अब त्यतिखेर कुन कुन देश थिए भन्दाखेरि बङ्गलादेश थियो एउटा, अनि इन्डिया थियो, श्रीलङ्का थियो, थाइल्यान्ड थियो, यो फुल फर्म रहेको छ होइन। त्यतिखेर चाहिँ बिस्टेक भन्थ्यो। जस्तो त्यतिखेर चाहिँ 1 2 3 4 5 6 त्यतिखेर चाहिँ के थियो भन्दाखेरि जुन अल्फाबेटबाट चाहिँ राखिन्थ्यो है। अब त्यतिखेरको फुल फर्म चाहिँ Bangladesh, India, Sri Lanka, Thailand economics cooperation भनेर चाहिँ राखेको थियो कि तिनीहरूले है, यो राखेको थिए। अब हालको नाम चाहिँ अब यो भइ नै हाल्यो होइन, त्यतिखेर राखेको थिए। अब यसको चाहिँ त्यतिखेरको पुरा रूप है, पुरा रूप BISTEC पुरा रूप चाहिँ यस्तो थियो त्यति बेला है, Bangladesh, India, Sri Lanka, Thailand economics cooperation चाहिँ भनेर भन्थ्यो। तर अब अहिले चाहिँ यो भइ नै हाल्यो, बिमस्टेक आइहाल्यो। तपाईँलाई कहिलेकाहीँ त्यो पहिलाको चाहिँ अब स्थापना कालको नाम के थियो भनेर पनि एक दुई पटक चाहिँ सोधेको थियो होइन, त्यो सोधेको कुरालाई चाहिँ तपाईँले ख्याल गर्ने। अब बिमस्टेक नाम कायम कहिले भयो त भन्दाखेरि जस्तो तपाईँको चाहिँ यो 1997 डिसेम्बर 22मा चाहिँ भएको थियो यसको नाम कायम होइन, जबकि त्यतिखेर म्यानमारले सदस्यता प्राप्त गरेपछि चाहिँ भएको थियो है, म्यानमारले सदस्यता प्राप्त गरेको थियो। अब आउँछ त्यसमा नेपाल र भुटानले सँगसँगै लिएका थिए, त्यो कुरा पनि हामी जोड्छौँ एकछिनमा। यसको पुरा रूपको कुरा गर्दाखेरि चाहिँ अब Bay of Bengal initiative for multi sectoral technical and economic cooperation भनेर चाहिँ भन्छ। अब यो बे अफ बङ्गाल भनेको चाहिँ नेपालीमा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास भनेर चाहिँ भनिन्छ। अब यो फुल फर्म भनेर चाहिँ अहिलेसम्म त सोधेको छैन इक्जाममा, तर पनि तपाईँहरूले जान्नको लागि चाहिँ यसलाई याद गर्ने है, सोध्न पनि सक्छ, त्यो कुरा चाहिँ ख्याल गर्ने। अब यसको फुल फर्मको बारेमा त यही नै हो होइन। अब यसको थप 2004 जुलाई 31मा चाहिँ यसको नाम कायम भएको थियो है। तर तपाईँले स्थापनाको कुरा गर्दाखेरि जस्तो बिस्टेक भने नि बिमस्टेक भने पनि त्यो पहिलाको थियो नि नाम जुन 1997 जुन 6मा है, त्यो कुरा नै मान्छ है आधिकारिक स्थापनाको। अरू बिचमा चाहिँ त्यो चाहिँ मान्दैन। अब 2004 जुलाई 31मा चाहिँ त्यो नाम कायम भएको थियो है। त्यो हिसाबले गर्दाखेरि अब यसमा नेपालको सदस्यता कहिले लियो त? नेपाल र भुटानले चाहिँ सँगै लिएका थिए। त्यसको लागि तपाईँले एउटा 4 दुना 8 भन्ने चाहिँ फर्मुला याद गरेर सम्झनु पर्ने हुन्छ है। 4 दुना 8 भनेपछि नेपाल र भुटानको आइहाल्यो। यो प्रश्न त 2-3 चोटि सोधिसकेको छ है, फेरि पनि सोध्न सक्छ, किनकि तपाईँहरूलाई चाहिँ नेपालले चाहिँ कहिले लिएको थियो भन्दाखेरि नेपाल र भुटान है, नेपाल र भुटानले चाहिँ सदस्यता कहिले लिएको थियो भन्दाखेरि सन् 2004 फेब्रुअरी 8मा चाहिँ लिएको थियो। त्यतिखेर लिँदाखेरि चाहिँ के थियो भन्दाखेरि यसको सूत्र तपाईँले यसरी पनि याद गर्नु, 4 अनि फेब्रुअरी 4 है, फेब्रुअरी 8, 4 दुना 8 कि यसरी याद गर्ने। नेपाल र भुटानको सदस्यता 4 दुना 8 भनेर चाहिँ याद गर्ने है। नेपाल भुटानको सदस्यता 4 दुना 8, 4 2 8 है। ल त्यो कुरा। अब स्थापना त भयो, स्थापना भइसकेपछि यसको शिखर सम्मेलन है, यसको शिखर सम्मेलन कहिले भयो भन्ने कुरा रहेको छ। पहिलो शिखर सम्मेलन कहाँ भयो, कहिले भयो है भन्ने कुरा रहेको छ। अब यसको शिखर सम्मेलनको कुरा गरौँ हामी। शिखर सम्मेलन ठिक छ। ल यसको शिखर सम्मेलनको कुरा गर्दाखेरि पहिलो शिखर सम्मेलन 2004 जुलाई 31मा चाहिँ भएको थियो है। ल ठिक छ, 2004 जुलाई 31मा चाहिँ जुलाई 31मा यसको शिखर सम्मेलन भएको थियो। अब कहिलेदेखि कहिलेसम्म भएको थियो भन्दाखेरि अगस्त 1 सम्म चाहिँ यसको शिखर सम्मेलन भएको थियो। शिखर सम्मेलन यसलाई किन भनेको भन्दाखेरि विभिन्न देशहरूका यो जुन सदस्य भएका देशहरूका प्रमुख मान्छेहरूले चाहिँ सम्मेलन गर्छन् है। यसलाई चाहिँ जम्का भेट अब मिटिङ भनेर भन्दैन है। शिखर सम्मेलन भनेको चाहिँ अब समिट भन्छ, विशेष सम्मेलन हो नि त। यसलाई विशेष भन्दा नि माथि, योभन्दा यो शिखर सम्मेलन भन्दा माथि कुनै पनि केही सम्बोधन हुँदैन है। भन्नुको मतलब अब यो शिखर सम्मेलन भनेको चाहिँ अब जति पनि सदस्य राष्ट्रहरू छन् त्यो सदस्य राष्ट्रहरूको बिचका प्रमुख गएको हुन्छ नि त है। जस्तो नेपालको प्रमुखको कार्यकारी प्रमुख केपी शर्मा ओली भए जस्तै भारतको नरेन्द्र मोदी लगायतका यस्ताहरू सहभागी हुन्छन्। त्यो भएकोले गर्दाखेरि देशकै प्रतिनिधित्व गर्छन् नि त है। त्यो भएकोले गर्दाखेरि यसलाई शिखर सम्मेलन भनेको हो। यो चाहिँ पहिलो कहाँ भएको थियो भन्दाखेरि थाइल्यान्डमा भएको थियो। तपाईँले यसको डेट चाहिँ याद गर्नु होइन, अनि कहाँ भएको त्यो ठाउँ चाहिँ अलिकति थाइल्यान्ड भनेर चाहिँ यसो सम्झिनु पहिलोको है। जहिले नि पहिलो र अन्तिमको महत्त्व हुन्छ है, बिचको अलि महत्त्व हुँदैन, तर पनि बिचको पनि हामी पढ्छौँ। तपाईँहरूले चाहिँ पहिलो र अन्तिमको चाहिँ यादै गर्नुहोला। त्यति बेला नेपालको तर्फबाट चाहिँ को सहभागी भएको थियो भन्दाखेरि चाहिँ शेरबहादुर देउबा सहभागी हुनुभएको थियो होइन। शेरबहादुर देउबा नेपाली काङ्ग्रेसको सभापति पनि हुन् अहिले पनि, उनी चाहिँ त्यतिखेर सहभागी भएका थिए है। तपाईँले मेन कुरा सहभागी को भएको थियो, स्थापना कहिले भयो है, अनि त्यहाँपछि कुन देशमा भयो, त्यति कुरा चाहिँ याद गरी पुग्छ। अब सम्मेलनको केही तस्बिर पनि छ यहाँ, अलिकति ब्लर जस्तो देखिया छ। ल ठिक छ, हो यस्तो खाले चाहिँ अब सम्मेलनको फोटो यस्तो रहेको छ। अब यहाँ हाम्रो शेरबहादुर देउबाजीलाई त देखिँदैन, तैपनि ठिक छ, सम्मेलन यसरी भएको थियो। अब दोस्रो सम्मेलनको कुरा गरौँ यहाँ। दोस्रो सम्मेलन कहिले भएको थियो भन्दाखेरि दोस्रो शिखर सम्मेलन 2008 नोभेम्बर 13मा भएको थियो, जस्तो भारतको नयाँ दिल्लीमा चाहिँ भएको थियो। नेपालको तर्फबाट त्यतिखेर चाहिँ को सहभागी भएका थिए भन्दाखेरि प्रचण्ड है। 2008 नोभेम्बर 13, 2008 नोभेम्बर 13मा सम्मेलन भएको थियो। कुन ठाउँमा भएको थियो? नयाँ दिल्लीमा भएको थियो। नेपालको तर्फबाट पुष्पकमल दाहाल प्रचण्ड भएका थिए सहभागी। उनी चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका चाहिँ वर्तमान अध्यक्ष रहेका छन् है। ल ठिक छ। अब तेस्रो शिखर सम्मेलन कहाँ भयो त? तेस्रो शिखर सम्मेलन चाहिँ 2014 मार्च 1 देखि 4 सम्म चलेको थियो है। तेस्रो शिखर सम्मेलन, तेस्रो शिखर सम्मेलन 2014 मार्च 4 देखि 2014 मार्च 1 देखि 4 सम्म चाहिँ भएको थियो हैन, 1 देखि 4 सम्म चलेको थियो। कुन ठाउँमा भएको थियो भन्दाखेरि जस्तो यहाँ म्यानमारमा चाहिँ भएको थियो है, म्यानमारमा चाहिँ भएको थियो स्थापना है। म्यानमारको चाहिँ नेपिडमा भएको थियो हैन, नेपिड भन्ने ठाउँमा चाहिँ भएको थियो। अब नेपालको तर्फबाट चाहिँ सुशील कोइराला है, सुशील कोइराला उनी चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ त्यति बेलाका चाहिँ प्रधानमन्त्री थिए भने नेपाली काङ्ग्रेसका नै सभापति थिए है, सभापति। अब जस्तो काङ्ग्रेसहरूलाई सभापति भन्छ भने कम्युनिस्टहरूलाई चाहिँ अध्यक्ष भन्ने गरिन्छ सामान्यतया है, महासचिव पनि भनिन्थ्यो पहिला। खैर जेसुकै भने पनि तपाईँले चाहिँ त्यति बेला चाहिँ प्रधानमन्त्री सुशील कोइराला चाहिँ सहभागी भएका थिए भन्ने कुरा बुझौँ। त्यसको मिति याद गर्नु। अनि त्यहाँपछि यो म्यानमारको कुरा रहेको छ र सुशील कोइरालाको चाहिँ रहेको छ तेस्रो शिखर सम्मेलनमा है त। अब त्यसै गरी चौथो शिखर सम्मेलन रहेको छ। चौथो शिखर सम्मेलन चाहिँ कहिले भएको थियो भन्दाखेरि 2018 अगस्त 30 देखि 31 गतेसम्म चलेको थियो। जुन कहाँ भएको थियो भन्दाखेरि हाम्रै नेपालमा चाहिँ भएको थियो, नेपालको काठमाडौँमा चाहिँ भएको थियो। जति बेला चाहिँ नेपालको तर्फबाट चाहिँ केपी शर्मा ओली चाहिँ सहभागी थिए, उनी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली 2018 है, 18मा सहभागी भएका थिए। जहाँसम्म त्योभन्दा अलिकति अघिल्तिर ल ठिक छ, उनले चाहिँ केपी शर्मा ओली सहभागी भएका थिए नेपालको तर्फबाट भने 2018 अगस्त 30 देखि 31 सम्म चाहिँ काठमाडौँमा चलेको थियो, जम्मा एक दिन चाहिँ चलेको थियो है। अब हामी जाउँ पाँचौँ शिखर सम्मेलन। पाँचौँ शिखर सम्मेलन कहाँ भएको थियो भन्दा पाँचौँ शिखर सम्मेलन कहिले भएको थियो, कहाँ भएको थियो भन्दा सन् 2022 मार्च 20 मा श्रीलङ्काको कोलम्बोमा चाहिँ भर्चुअल माध्यमबाट चाहिँ भएको थियो है। भर्चुअल माध्यमबाट चाहिँ भएको थियो श्रीलङ्काको कोलम्बोमा हैन। अब त्यतिखेर अलिकति कोभिडको चाहिँ समस्याले गर्दाखेरि नै हो यो हुनुको कारण चाहिँ हैन। भर्चुअल माध्यम तपाईँहरूलाई यस्तो सोध्छ है प्रश्न, फेरि लोकसेवाले भर्चुअल माध्यमबाट सम्मेलन भएको कतिौँ सम्मेलन शिखर सम्मेलन हो भनेर सोधिन्छ है। भर्चुअल माध्यमबाट यो एकचोटि मोडल सेट त हामीले बनाएको थियौँ, तर यसमा चाहिँ भर्चुअल माध्यमबाट भएको चाहिँ कहिले भन्दाखेरि 2022 सन् 2022 मार्च 20 मा चाहिँ श्रीलङ्काको कोलम्बोमा भएको थियो, यो भर्चुअल माध्यमबाट भएको थियो है। अब नेपालको तर्फबाट पनि फेरि शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री थिए र उनी सहभागी थिए। जहिले पनि सहभागी देशको जो कार्यकारी प्रमुख हुन्छ उनी सहभागी हुन्छ है। त्यो भएकोले गर्दाखेरि नेपालको तर्फबाट शेरबहादुर देउवा हुनुभएको थियो त्यति बेलाका तत्कालीन प्रधानमन्त्री। अब छैटौँ शिखर सम्मेलन, छैटौँ शिखर सम्मेलनको कुरा गर्दाखेरि 2025 अप्रिल 4 मा भएको थियो। 2025 अप्रिल 4 मा चाहिँ थाइल्यान्डको बैंकक स्थित साङ्ग्रिला होटलमा भएको थियो है। कहिलेकाहीँ फ्याट्ट सोध्दैला फेरि कुन होटलमा भएको थियो भनेर है, सानसानो भित्रभित्रबाट पनि सोधेको पाइन्छ कहिलेकाहीँ। त्यो भएकोले गर्दाखेरि साङ्ग्रिला होटलमा चाहिँ सम्पन्न भएको थियो। नेपालको तर्फबाट फेरि केपी शर्मा ओलीको चाहिँ सहभागी थियो है। तपाईँले यो कुरा ख्याल गर्नु है, अहिलेसम्म दुई पटक तिन पटकको चाहिँ सहभागी भएको छ, कहिलेकाहीँ त्यसरी नै सोधिन्छ है। अहिलेसम्म एकपटक मात्र सहभागी भएको, अहिलेसम्म प्रचण्ड र सुशील कोइराला एकपटक मात्र सहभागी भएको पाइन्छ भने शेरबहादुर देउवा, केपी शर्मा ओली दोहोरिरहेका छन्, त्यो कुरा पनि तपाईँले ख्याल गर्ने। यस्तो गर्दा अलिक छेकिँदैछ यसरी, ठिक छ। साङ्ग्रिला होटलमा चाहिँ सम्पन्न भएको थियो, नेपालको तर्फबाट केपी शर्मा ओली चाहिँ सहभागी भएका थिए। सम्मेलनको यहाँ केही क्लिप पनि छ, त्यसको त फोटै रहेछ हेर्नु त। हाम्रो केपी शर्मा ओलीजी यहाँ हुनुहुन्छ। अब सातौँ शिखर सम्मेलन, सातौँ शिखर सम्मेलन, सातौँ शिखर सम्मेलन भएको छ त अहिलेसम्म? छैन है, भएको छैन, तर हुनेवाला छ। कहाँ हुनेवाला छ भन्दाखेरि बङ्गलादेशमा हुने भनेको छ, तर हालसम्म ठ्याक्कै मिति तथा स्थान चाहिँ सार्वजनिक भएको छैन है सातौँ शिखर सम्मेलनको। त्यसकारण अब तपाईँहरूलाई चाहिँ प्रश्न सोधियो भने कसरी सोध्न सक्छ भन्दाखेरि सातौँ शिखर सम्मेलन चाहिँ कुन देशमा हुँदैछ भनेर चाहिँ सोध्छ, त्यो मिति सोध्दैन है। यदि मिति अहिलेसम्म अपडेट भएको छैन, अपडेट भयो भने चाहिँ हामी तपाईँहरूलाई त्यो सम्बन्धी पनि अपडेट गराउनेछौँ। अब यो बङ्गलादेशमा चाहिँ हुने भनेको छ, अब हालसम्म मिति सार्वजनिक भएको छैन।
तपाईँहरूले यति पढिसकेपछि अब यसका अब यसको सम्मेलन सामान्यतया अथवा आयोजना कति कति वर्षमा गरिन्छ है, प्रमुख को हुन्छ, अब महासचिवको कुरा आउला, अध्यक्ष व्यवस्था छ कि छैन यहाँ जस्तो कुरा आउला। अब यसको हामीले उद्देश्य पढ्नै बाँकी छ, उद्देश्य के के छन् है, अब हरेक छन्, तपाईँहरूलाई उद्देश्यबाट पनि सोधे हुन्छ, यसको उपक्षेत्रहरू के के छन् है, त्यो कुरा चाहिँ रहेको छ। र अर्को यसको प्राय दुई दुई वर्षमा चाहिँ आयोजना गर्ने बताइएको छ है, दुई दुई वर्ष हुन्छ। तर अब यस्तो छ नि त, यो बिमस्टेकमा चाहिँ खासमा भारत बाहेकका देशहरू चाहिँ पाकिस्तानलाई पनि ल्याउनुपर्छ भन्ने जस्तो थियो। पाकिस्तान भइसकेपछि जस्तो अब जे कुरामा पनि अलिकति पाकिस्तान र भारतको शीतयुद्ध भएकोले गर्दाखेरि होइन, शीतयुद्ध भन्दा पनि अहिले त झन् सिधै मिसाइल युद्ध होला जस्तो भइसक्यो, त्यो भएकोले गर्दाखेरि भारतले चाहिँ नचाहेको अवस्था थियो। र अब अहिले यसमा यो देशहरूमा पनि केही कुरा नमिलेर चाहिँ दुई दुई वर्षमा हुने हो सामान्यतया। तर चाहिँ अब के छ भन्दाखेरि आवश्यकता अनुसार विभिन्न कारणहरूले गर्दा चाहिँ नियमित कार्यान्वयन छैन है, खालि त्यो उसमा मात्रै गराइया छ होइन, हुन्छ भनेर चाहिँ गराइया छ, तर आधिकारिक रूपमा ठ्याक्कै त्यो कार्यान्वयन चाहिँ भएको छैन। नहुनुका विभिन्न कारण छन्, त्यो राजनैतिक आफ्ना आफ्नै कारण छन् है। त्यो तपाईँलाई दुई दुई वर्षमा नहुनुको कारण के हो भनेर त्यसरी त सोध्दैन, तर जस्ट एउटा नलेजको लागि चाहिँ रहेको छ। र यसको तपाईँलाई लोकसेवामा चाहिँ थाहा पाउँदाखेरि तपाईँले के थाहा पाउने भन्दाखेरि यसको योजना है, योजना अथवा आयोजना कति कति वर्षमा हुन्छ, कति वर्षमा हुन्छ भनेर चाहिँ एकचोटि सोधेको प्रश्न हो यो। तपाईँले 2 वर्ष लगाएपछि ड्याङ्ग यस्तो लगाइदिने है, टिक लाउने भन्दा पनि तपाईँलाई त यस्तो हुन्छ, ABCD भन्ने हुन्छ, ड्याङ्ग यसरी लगाइदिने, लाउने बित्तिकै 2 नम्बर आइहाल्यो है। कुन हो दुई, अब ABCDमा अप्सनमा कुन छ, 2 वर्ष जुनमा छ त्यो टक्क टिक लगाइदिने त्यसरी। अब बिमस्टेकका उद्देश्यहरू, अब यसको उद्देश्यहरू जाऊँ। ल, अब यसका आफ्नै स्वार्थ छन् है, सबै देशका आफ्नै स्वार्थ छन्, मिलिजुली खाउँ भन्ने स्वार्थ छन्। स्वार्थ पनि नभनौँ, एउटा सम्बन्ध पनि हुन्छ, तर भन्न खोजेको यसको उद्देश्यहरू छन्। उद्देश्यहरू के छ भन्दाखेरि सदस्य मुलुकहरू बिचमा विकासका गतिविधि सञ्चालन गर्न। अब भन्न त भनेको छ, अब अहिलेसम्म यो कार्यान्वयन भएको छ त छैन नि त होइन, तर अब हामीले त पढ्नु त पर्यो भनेको कुराहरू। अब सदस्य मुलुकहरू बिचमा विकासका गतिविधिहरू सञ्चालन गर्ने कुरा रहेको छ। अब त्यो भन्नुको मतलब अब भारतले नेपालमा कति विकास भयो, के विकास भयो भनेर अहिलेसम्म केही कुरामा सहयोग गरेको पाइन्छ त? उदाहरण त्यस्तो छैन है। अझ मभन्दा कमजोर भएपछि पेलेर उस्तै भएर आफ्नो भूमिमा कब्जा गर्न पाऊँ भन्ने जस्तो गर्छ अहिले है। लिम्पिया धुरा लिपुलेकमा चाहिँ आफ्ना सेनाहरू त्यत्तिकै अनुमति बिना, सरकारी बिना लिएर राखिसकेको अवस्था भनेर चाहिँ हामीले न्युजमा हेर्छौँ, ल्याइसकेको अवस्था पनि छ। भन्न खोजेको कुराहरू चाहिँ अब जतिसुकै मिल्ने भने पनि व्यवहारमा चाहिँ त्यो लागू भइसकेको छैन। व्यापार प्रवर्धनका लागि नयाँ क्षेत्रको पहिचान भन्ने चाहिँ कुरा रहेको छ। अब व्यापार प्रवर्धन भन्नाले जस्तो अब कुनै पनि देशमा चाहिँ कम मूल्यमा गुणस्तरीय वस्तुको उत्पादनको कुरा रहेको छ। जस्तो नेपाल र इन्डिया, भारत, अब इन्डिया र नेपाल अथवा जुन छिमेकी देशहरू बङ्गलादेश है अथवा भुटान लगायतका देशहरूमा चाहिँ के भन्दाखेरि व्यापारको लागि चाहिँ तपाईँहरूको चाहिँ कम मूल्यमा, जस्तो कुनै पनि देशले जस्तो भारतबाट हामीले कुनै पनि सामान आयात गर्नु पर्यो अथवा निर्यात गर्नु पर्यो भने पहिला चाहिँ अब जस्तो 20 रुपियाँ 30 रुपियाँमा चाहिँ गरिन्थ्यो भने अब त्यसलाई सकेसम्म कम है गुणस्तरीय मूल्यमा कम मूल्यमा चाहिँ गर्ने भन्ने चाहिँ यसको उद्देश्य हो नि त। तर छ त त्यो छैन है। मौका पऱ्यो भने अहिले भारतले अझ के के विषादी युक्त चाहिँ होइन, विषादी हालेको चाहिँ तरकारीहरू ल्यायो भनेर चाहिँ बजारमा विभिन्न समाचारहरू आइरहेका हुन्छ होइन। भारतबाट अझ आउने कुराहरू चाहिँ अझ धेरै विषादीयुक्त छन् कि है, विषादी हालेको पाइन्छ। अब नेपालमा त्यो चाहिँ अब गुणस्तरीय छ कि छैन भन्ने नाप्ने निकायको पनि खासै भरपूर देखिँदैन। त्यो भन्नु खोजेको कुरा यसको उद्देश्य त यति राम्रो राम्रो कुराहरू छ तर कार्यान्वयन भएको छैन कि है, त्यति मात्रै कुरा हो। अर्को कुरा रहेको छ प्राविधिक सहयोग आदान प्रदान गरी, देखिरहेछ नि ल, प्राविधिक सहयोग आदान प्रदान गरी दक्षता तथा कार्यकुशलता अभिवृद्धि गर्न है। प्राविधिक सहयोग भन्नाले जस्तो नेपालले चाहिँ कृषि क्षेत्रमा चाहिँ आधुनिक रूपले कृषि गर्यो भने चाहिँ आधुनिक रूपमा कृषि गर्ने चाहिने औजारहरू अथवा प्राविधिक रूपमा चाहिँ चाहिने कुराहरू चाहिँ भारतले सहयोग गर्नु हो कि बङ्गलादेशले सहयोग गर्नु हो, नेपालले भुटानलाई गर्नु हो, भुटानले नेपाललाई गर्नु हो, भारतले नेपाललाई गर्नु हो है। अब त्यस्तो अहिलेसम्म छ त खासै देखेको पाइँदैन है, खासै भन्नाले छँदै छैन भन्दा नि भयो होइन। अझ उल्टै यता कृषियोग्य जमिन बाँझो बनाएर उताबाट चाहिँ जति हो विषादयुक्त चिजहरू ल्याएर यहाँ चाहिँ उसले जसरी हो व्यापार गर्नु परेको छ है, त्यस्तो छ नि त यहाँ है। भन्नु खोजेको कुरा के भन्दाखेरि अब यसमा ठ्याक्कै कार्यान्वयन हुने भने चाहिँ प्राविधिक सहयोग लगायतका हरेक कुराहरूमा चाहिँ आधुनिकीकरण तरिकाले चाहिँ सहयोग गर्ने भनेको छ यसमा होइन। कार्यकुशलता अभिवृद्धि गर्न, कार्यकुशलताहरूलाई चाहिँ अझ बढी मजबुत बनाउन, अझ बढी वृद्धि गर्न भन्ने जस्तो कुरा चाहिँ भनेको छ। र अर्को कुरा आर्थिक उदारीकरणद्वारा लगानी र व्यापार विस्तार गर्न। अब आर्थिक सहयोगहरूको कुरा रहेको छ। आर्थिक उदारीकरण भनेको चाहिँ केही कुरा दिनु छ भने उदार तरिकाले चाहिँ उदारीकरणद्वारा चाहिँ लगानी के है। त्यो लगानीमा अब जस्तो थोरै पर्सेन्टेज खाएर होला अथवा थोरै केही लोन दिएर होला, थोरै भन्नाले जस्तो लोन त दिने तर थोरै केही ब्याजमा अथवा त्यो कुरामा चाहिँ त्यस्तो दिने गरेको भनेर चाहिँ भनेको छ यहाँ होइन, त्यो कुरालाई चाहिँ भनिन्छ। ल, र प्रतिस्पर्धात्मक वातावरण सिर्जना गरी लगानी आकर्षण गर्ने है। प्रतिस्पर्धात्मक वातावरण सिर्जना, प्रतिस्पर्धा भन्नाले जस्तो भारतमा केही कुरो उत्पादन भयो भने त्यो कुरालाई अझ गजबको तरिकाले नेपालमा नि उत्पादन गर्नु पर्यो है, भन्न खोजेको त्यस्तो कुरा हो होइन। नेपालमा जस्तो र अथवा बङ्गलादेशमा अथवा सातवटा देशहरूमा चाहिँ केही उत्पादन भयो भने त्यसलाई चाहिँ अझ आकर्षण तरिकाले चाहिँ अरू देशभन्दा स्तरीय तरिकाले चाहिँ उत्पादन गरेर त्यसलाई चाहिँ वातावरण सिर्जना गर्नु हो होइन, जस्तो कुरा चाहिँ भनेको छ है। यसका उद्देश्यहरू रहेका छन्। तपाईँहरूलाई चाहिँ अब लोकसेवाले सोद्धाखेरि तलका मध्ये कुन चाहिँ बिमस्टेकको उद्देश्यहरूमा पर्दैन भनी सोद्धा अथवा पर्छ भनेर सोद्धा त्यो भन्दाखेरि तपाईँले यी बुँदाहरू याद गर्ने है, त्यति मात्रै हो। ल अब हामी अर्को जाउँ, बिमस्टेकका 7 प्रमुख सहयोगका क्षेत्रहरू। अब सहयोगका क्षेत्रहरूको कुरा रहेको छ। ल सहयोगका क्षेत्रहरू, अब यसका सहयोगका क्षेत्रहरू रहेको छ 7 प्रमुख है। कतिवटा छन् भनेर सोध्ला कहिलेकाहीँ, अब प्रमुख चाहिँ 7वटा छन्। अब यसमा कसले कुनमा चाहिँ गर्ने भनिरहेको छ। मैले यहाँ इङ्ग्लिस नेपाली दुवै लेख्नु कारण के छ भन्दाखेरि तपाईँहरूलाई थाहा छ कि नै असहीको प्रश्न कहिलेकाहीँ इङ्ग्लिसमा नि सोध्छ, कहिलेकाहीँ भन्नाले आइक्यू त प्रायः इङ्ग्लिसमा सोधेको हुन्छ, जिके पनि प्रायः यस्तो इङ्ग्लिसमा घुसाइदिएको हुन्छ के केही कुराहरू है। अब सिलेबसमा भनेको छ नि त इङ्ग्लिस नेपाली दुवैमा सोध्न सकिनेछ भनेको छ, त्यो भएकोले गर्दाखेरि नेपाली बाहेक अरू विषय कुनै पनि हालतमा इङ्ग्लिसमा नि सोध्न सक्छ, त्यसरी चाहिँ तयारी हुने तपाईँहरू है। त्यो भएकोले गर्दाखेरि व्यापार लगानी यसको उद्देश्यहरूको सहयोगको लागि क्षेत्रहरूको जस्तो व्यापार लगानी र विकास रहेको छ। अब जस्तो ट्रेड इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट भनेको छ होइन। यो कुरा चाहिँ के भन्दाखेरि जस्तो तपाईँलाई सोद्धाखेरि यसरी सोध्छ, व्यापार लगानी र विकासको नेतृत्व तलका मध्ये कुन देशले गरेको, तलका मध्ये कुन देशले गरेको छ भन्ने सोध्छ। अब अप्सनमा हुन्छ बङ्गलादेश हुन्छ अप्सनमा, नेपाल हुन्छ, भारत हुन्छ, अनि त्यहाँपछि भुटान होला। अब तपाईँहरूले चाहिँ बङ्गलादेशमा टिक लाउने, नेतृत्वकर्ता देश है। नेपालले कुनमा नेतृत्व गरेको छ अहिले त्यो पनि आउँछौँ हामी। ल है, व्यापार लगानी र विकास ट्रेड इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्टमा चाहिँ बङ्गलादेशले चाहिँ लगानी गरेको छ है, नेतृत्वकर्ता गरेको छ भनेर सम्झने। अब यसको उपक्षेत्र, उपक्षेत्र भन्नाले चाहिँ जस्तो कुनै पनि देशले चाहिँ नेतृत्व गर्यो भने अब व्यापार लगानी र विकासमा नेतृत्व गर्यो भने अब व्यापारमा के गर्ने त है, अनि त्यो लगानीमा केमा लगानी गर्ने त, विकासमा केमा गर्ने त भन्ने त होला नि त है। जस्तो यहाँ केमा गरिरहेको छ भन्दाखेरि नील अर्थतन्त्र, कहिलेकाहीँ सुन्नुभएको थियो नील अर्थतन्त्र भनेको यो ब्लू इकोनोमी भन्छ। यो भनेको चाहिँ जस्तो यसको अर्थ के भन्दाखेरि सामुद्रिक व्यापार हो कि है। जस्तो नेपाल त भूपरिवेष्टित राष्ट्र भइहाल्यो, तर समुद्रहरू भएको देशमा चाहिँ के हुन्छ भने समुद्रबाट ओसार पसार अझ बढी त्यहाँ सस्तो हुन्छ नि त है। भूपरिवेष्टित देशमा कुनै पनि सामान महँगो पर्नुको कारण एउटा के भन्दाखेरि त्यसमा चाहिँ बढीभन्दा बढी भाडा लाग्नु कि, सामुद्रिक व्यापार छ भने त्यस्तो हुँदैन। जस्तो समुद्र व्यापार प्रवर्धनको लागि गर्नु, त्यसरी आर्थिक विकासलाई तीव्र दिनु है। समुद्रबाट व्यापार गर्ने कुरा रहेको छ है, बङ्गालको खाडी लगायतको समुद्रबाट अथवा अन्य आदान प्रदान गर्ने कुरा रहेको छ, त्यहाँ एक्सपोर्ट इम्पोर्टको कुरा रहेको छ, त्यो कुरालाई चाहिँ बङ्गलादेशले जोड दिएको छ है। तपाईँहरूले योसँग चाहिँ तपाईँहरूलाई यसरी सोधेको छ एकपल्ट, ब्लू इकोनोमी केसँग सम्बन्धित छ, केसँग सम्बन्धित छ भनेर यसरी सोधिन्छ है। अब अप्सनमा दिएको हुन्छ सामुद्रिक व्यापार देला, समुद्र व्यापार देला, अथवा कृषि देला, अथवा केही देला होइन, अथवा कुन देशसँग सम्बन्धित छ भनेर सोधिन्छ। यहाँ कुन देशसँग सम्बन्धित छ भनेर देला, अनि अप्सनमा विभिन्न देश देला। अब तपाईँहरूले चाहिँ टक्क लगाएर बङ्गलादेशसँग सम्बन्धित छ भनेर चाहिँ आन्सर लेख्नु पर्यो है। मेन कुरा लगानी के अरे व्यापार लगानी विकास, नेतृत्वकर्ता बङ्गलादेश, उपक्षेत्र नील अर्थतन्त्र, कृषि, समुद्र व्यापारको कुरा रहेको छ है। यो भनेको चाहिँ अब आर्थिक विकासलाई तीव्र पार्नु भन्ने जस्तो कुरा रहेको छ। अब पर्यावरण र जलवायु परिवर्तनको कुरा रहेको छ, इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्ज रहेको छ। यसको नेतृत्वकर्ता के छ भन्दाखेरि कुन देश छ भन्दा लेखे नै क्या ल, भुटान। यसको नेतृत्वकर्ता भुटान रहेको छ है। यसको नेतृत्वकर्ता चाहिँ भुटान रहेको छ। अब भुटानले चाहिँ के नेतृत्व गर्छ, यसको उपक्षेत्र के छन् त है? उपक्षेत्र भनेर यसले कसरी काम गर्छ, यसले कसरी काम गर्छ, यसले कसरी के गरिरहेको छ भन्दाखेरि जस्तो पहाडी अर्थतन्त्र माउन्टेन इकोनोमी मुख्य उद्देश्य हो यसको। जस्तो वातावरणीय संरक्षण, जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण र पहाडी क्षेत्रहरूको दिगो विकास सुनिश्चित गर्नु। जस्तो नेपालमा पनि झन्डै 80% भन्दा बढी चाहिँ पहाडी भूभाग रहेको छ। पहाडी भूभागमा चाहिँ विकास गर्न अलिकति अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ है। त्यसमा बजेट पनि धेरै चाहिन्छ। अब त्यसमा चाहिँ सबै जिम्मा कुन ल्याएको छ? भुटानले गर्नुपर्छ। त्यसको लागि केही छ भने भुटानले सहयोग गर्ने भनेर चाहिँ आफ्नो एउटा छुट्टै पर्यावरणीय वातावरणलाई नबिगारिकन लामो समयसम्म टिकाउ हुने विकासको जिम्मा उसले ल्याएको छ है। त्यो हिसाबले गर्दाखेरि के गर्ने भन्दाखेरि हामीले यसको उपक्षेत्र मेन चाहिँ माउन्टेन पहाडी अर्थतन्त्र कुन देशसँग सम्बन्धित छ भनेर सोध्छ, त्यो गर्दाखेरि भुटान भनिदिने है। ल ठिक छ। अब अर्को सुरक्षा। अब सुरक्षाको लागि त पक्कै पनि तपाईँले गेस पनि गर्नुभएको थियो होला, भारत भइ नै हाल्यो। विश्वकै अहिले दोस्रो तेस्रो डन हुन लागिसक्यो भारत होइन। अब सुरक्षाको हिसाबले पनि उसको सेना, सैनिक रणनीति हरेक कुराले चाहिँ भारतलाई अहिलेको चाहिँ अर्थतन्त्रमा हरेक कुरामा चाहिँ शक्तिशाली मानिन्छ है। नरेन्द्र मोदी आफै पनि विश्वकै अहिले पाँचौँ छैटौँमा पर्न लागिसक्यो शक्तिशाली व्यक्तिमा। त्यो हिसाबले गर्दाखेरि अब भारतलाई चाहिँ सुरक्षाको लागि चाहिँ नेतृत्वकर्ता देश बनाइएको छ है। अब हुन त नेटो जस्तो सैन्य गठबन्धन कसैले नेपाललाई आक्रमण गर्यो भने भारतले ठोक्ने त होइन है। त्यो नेटोमा त्यस्तो थियो यिनीहरूको होइन, तर यसमा त्यस्तो एकले अर्कालाई सहयोग गर्ने, हात हतियार बनाउने त्यस्तो कुरा त छैन। तर अब त्यस्तो कुरा केही अब आतङ्कवाद गतिविधिहरूले रहेका छन् अथवा अनेक किसिमका केही छ भने त्यस्तोलाई चाहिँ रोकथाम गर्ने अथवा त्यो जस्तो अलिकति ठुलो देश छ, अब त्योसँग सुरक्षा सम्बन्धी धेरै कुराहरू त्यसको समाधानको छ भने त उसले त भनेको मान्नु पऱ्यो नि त अरू देशले है। उसले चाहिँ नेतृत्व गर्नुको कारण त्यो हो। अब यसको उपक्षेत्रमा जाउँ। ल यसको उपक्षेत्र, अब यसको उपक्षेत्रको कुरा रहेको छ। उपक्षेत्र मैले अगाडि भनिसकेँ, आतङ्कवाद र सीमामा अपराध विरुद्धको सहकार्य है। अब यो चाहिँ सहकार्य रहेको छ भन्नुको मतलब भर्खरै अस्ति पहलगाममा चाहिँ आक्रमण भएको थियो, जुन पाकिस्तानले आक्रमण गरेको थियो। पाकिस्तान हुन त बेमिस्टेकमा छैन है। अब यदि चाहिँ यो बेमिस्टेककोले हानेको भए चाहिँ भारतले तुरुन्तै एक्सन लिन्थ्यो है। हुन त पाकिस्तानलाई नै एक्सन त लियो सिन्दुर अपरेसनको माध्यमबाट होइन, तर पनि तपाईँहरूको के छ भन्दाखेरि बेमिस्टेकमा चाहिँ त्यस्तो अहिलेसम्म चाहिँ भएको छैन होइन। त्यस्तो नहोस् पनि यो आतङ्कवाद सीमा र गतिविधि जस्तो कुनै नेपालको सीमा, भारतको सीमा लगायतका बेमिस्टेकमा भएको देशहरूका सीमाको लागि चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि त्यसमा केही गतिविधि भयो भने चाहिँ भारतले चाहिँ त्यसको न्यूनीकरणको लगायतका कुरा चाहिँ त्यसले सहकार्य गरेर चाहिँ समाधान गर्नुपर्ने हुन्छ है। सुरक्षा भन्दा बित्तिकै भारत सम्झिने। ल अब यसले अर्को पनि छ है, विपद व्यवस्थापन। ल अर्को रहेको छ विपद व्यवस्थापन रहेको छ। डोमेस्टिक राष्ट्रमा चाहिँ कुनै पनि विपद, डिजास्टर म्यानेजमेन्ट भन्छ, कुनै पनि विपद आपद विपद भन्छ नि है, चाहे प्राकृतिक विपदहरू भन्छ, विशेष गरी भूकम्प आएको थियो नेपालमा है, बाढी पहिरो घटनाहरू सरी बाढी पहिरो घटनाहरू नेपालमा चाहिँ प्रायः चाहिँ त्यस्तो पाइन्छ। त्यो भयो भने के छ भन्दाखेरि भारतले त्यसलाई चाहिँ सहकार्य गरेर खुलेआम सहयोग गर्नुपर्ने हुन्छ है। ऊर्जा सम्बन्धी रहेको छ। अब ऊर्जा सम्बन्धी पनि अब ऊर्जाको कुरा गर्दाखेरि त ठ्याक्कै अब अहिले नेपालले इन्डियालाई बेचेको अवस्था पनि छ होइन, केही विद्युतहरू आपूर्ति अथवा गरिसकेको छ उता भारतमा होइन। अब यसको मुख्य उद्देश्यको कुरा क्षेत्रीय सुरक्षालाई मजबुत बनाउनु, आपतकालीन अवस्थाहरूलाई सहकार्य गर्नु र ऊर्जा स्रोतहरूको सुरक्षित उपयोग अथवा सुनिश्चित गर्नु चाहिँ हो है। मुख्य उद्देश्य चाहिँ यो हो। त्यो कुरा त्यति बुझौँ। तर यो कुराले यति हो कि बेमिस्टिक राष्ट्रहरूमा कुनै पनि एउटा पाकिस्तान अथवा कुनै पनि देशले हेर्न खोज्यो भने अथवा आतङ्कवादी गतिविधि गर्न खोज्यो भने चाहिँ भारतले तत्काल एक्सन चाहिँ लिन्छ है। त्यो कुरालाई भारतको जिम्मामा छ। अर्को रहेको छ नेपालको पाला आउँदैछ है साथीहरू। नेपालले केमा लियो होला जस्तो लाग्ला है? कृषि, खाद्य र सुरक्षा। कृषि, खाद्य र सुरक्षा रहेको छ, एग्रिकल्चर एन्ड फुड सेक्युरिटिज रहेको छ। अब यसमा नेतृत्वकर्ता देश चाहिँ म्यानमार रहेको छ है। मैले अगाडि भने एउटा सार्क स्थापना हुनुको मेन कारण चाहिँ भारतले पहिला म्यानमारलाई राख्ने चाहिँ मानेको थिएन। म्यानमारलाई राख्नु कारण के छ भन्दाखेरि म्यानमार यस्तो देश हो जुनमा चाहिँ व्यापारको लागि है, खाद्य सुरक्षाको लागि चाहिँ म्यानमारबाट चाहिँ आवत जावत गर्न अलिकति बढी चाहिँ भारतले चाहिँ बढी त्यो बाटो प्रयोग गर्छ अथवा म्यानमारसँग सम्बन्धित भएकोले गर्दाखेरि चाहिँ भारतले उसलाई राख्न चाहेको है, नत्र त म्यानमार राख्न आवश्यक थिएन नि त बिमस्टेकमा त, बरु पाकिस्तानलाई राख्ने हो होइन। त्यो भएकोले गर्दाखेरि यसको उपक्षेत्रको कुरा रहेको छ। मत्स्य पालन भन्छ। यो भनेको चाहिँ के भन्दाखेरि फिसिङ, के माछा मार्ने है, फिसिङ फार्मिङ भन्छ। जस्तो अब नेपालमा पनि अहिले पछिल्लोचोटि त यसको पनि निकै नै चर्चा छ होइन, यस्तो गरेको पाइन्छ। तर जुन म्यानमारमा चाहिँ यसको ठुलै फार्म हुन्छ र त्यसले नेतृत्व गर्छ। जस्तो पशुपालन को कुरा रहेको छ, पशुपालनमा चाहिँ अहिले विशेष जोड दिन्छ है, मत्स्य पालन र पशुपालन। मत्स्य पालन भनेको जस्तो माछा मार्नु जस्तो फिस मात्रै होइन, जस्तो समुद्री जस्तो अब नेपालमा पो माछा मात्रै खान्छ, तर अन्यहरूले त समुद्रमा पाइने विभिन्न जीवहरू खान्छ नि त है। समुद्र सिड फुड के अरे सी फुड भन्छ नि, सी फुड हो, त्यसको लागि चाहिँ म्यानमारले चाहिँ जिम्मा लिएको छ। त्यो कति उत्पादन गर्ने, के गर्ने, कुन देशलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ के गर्छ, म्यानमारले चाहिँ लिन्छ। अब यसको मुख्य उद्देश्य चाहिँ कृषि उत्पादन हो। कृषि उत्पादन चाहिँ खाद्य सुरक्षाको प्रवर्धन, ग्रामीण विकासमा योगदान पुर्याउनु चाहिँ यसको मुख्य उद्देश्य रहेको छ होइन। ग्रामीण विकासमा चाहिँ यसले उद्देश्य पुर्याउँछ। ल साथीहरू, अब जनस्तरको सम्पर्क भनेको छ पिपुल टु पिपुल कन्ट्याक्ट। अब यो चाहिँ नेपाल है, नेपालको चाहिँ यस्तो आयो, कृषिमा राख्नुपर्ने नेपाललाई, तर यसमा राखेको ल ठिक छ, ओके, के छैन। जनस्तरको सम्पर्कको लागि चाहिँ के छ नेपाल है। अब यसको उपक्षेत्र के छ भन्दाखेरि संस्कृति, पर्यटन, गरिबी निवारण, जनस्तर सम्पर्क मञ्चहरू। जस्तो मुख्य उद्देश्यको कुरा गर्दाखेरि यसको सदस्य राष्ट्रहरूबीच सांस्कृतिक आदान प्रदान, पर्यटन प्रवर्धन र सामाजिक समावेशीकरणलाई बढावा दिनु चाहिँ हो है। भन्न खोजेको अब गरिबी निवारणको बारेमा अथवा यो जुन संस्कृति है नेपालको विश्व लगायतका देशहरूभन्दा अलिकति छुट्टै खाले एउटा संस्कृति रहेको छ, सांस्कृतिक रहेको छ, जुन संस्कृतिलाई चाहिँ बढावा दिन्छ नेपालले है, संस्कृतिलाई बढावा नेपालले दिन्छ भनेर नै यसको उपक्षेत्र र मुख्य उद्देश्यहरू यसमा राखिएको छ। अब मुख्यतः यसलाई के छ भन्दाखेरि अब सामाजिक समावेशीकरणलाई अब नेपाल यसै पनि जस्तो नेपालमा चाहिँ के विशेषता छ भन्दाखेरि जस्तो कोटा सिस्टम छ होइन, हरेक कुरा छ। नेपालको संविधान त उत्कृष्ट नै छ जस्तो लाग्छ।
तर त्यो कार्यान्वयन मात्रै नभएको हो होइन। त्यो हिसाबले गर्दाखेरि नेपालमा चाहिँ के छ भन्दाखेरि यो जनस्तरको सम्पर्क भनेर चाहिँ नेपालले चाहिँ त्यसको नेतृत्वकर्ता देश चाहिँ नेपाल रहेको छ है। नेतृत्वकर्ता रहनुको कारण के भन्दाखेरि त्यो देशले नै त्यसको नेतृत्व गर्छ। नेतृत्व गरिसकेपछि त्यहाँ के के कस्तो भइरहेछ, जस्तो यो बिमस्टेक सदस्य राष्ट्रहरू बिचमा चाहिँ यस्तो खाले छ कि छैन त है। त्यो अब अहिलेसम्म त यो यसको पुरै कार्यान्वयन त खासै भएको छैन जस्तो लाग्छ मलाई त होइन। मलाई भन्दा नि खासै भएको छैन, अब हुनुपर्ने हो होइन। यस्तो भइदियो भने चाहिँ जहाँसम्म सबै देशहरूलाई चाहिँ फाइदा नै हुन्थ्यो है। अब अर्को रहेको छ science technology and information innovation है, विज्ञान प्रविधि र नवप्रवर्धन भनेको छ। अब यसको नेतृत्व देश चाहिँ श्रीलङ्काले गर्छ है। आइटीसँग सम्बन्धित कुराहरू चाहिँ श्रीलङ्का। ल अब श्रीलङ्काको चाहिँ विज्ञान प्रविधि र नवप्रवर्धन भनेको छ, साइन्स टेक्नोलोजी एन्ड इनोभेसन रहेको छ। नेतृत्वकर्ता देश चाहिँ श्रीलङ्काले गर्छ। अब उपक्षेत्रहरू प्रविधि, स्वास्थ्य, मानव संसाधनका विकासको कुरा रहेको छ होइन। त्यो कुरा चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ गर्छ नेतृत्व। जस्तो मानव संसाधन भन्नाले जस्तो कुनै पनि देशले सार्कको अथवा सरी बिमस्टेकको देशहरूले चाहिँ कुनै केही अब जुन संसाधन सम्बन्धी केही गर्नु पर्यो भने चाहिँ अथवा चारवटा अथवा यो जति पनि बिमस्टेकमा देशहरू छ त्यो देशहरू मिलेर चाहिँ कुनै एउटा हाम्रो फर इक्जाम्पल एउटा कुनै टाटा कम्पनी अथवा टोयोटा अथवा होन्डा अथवा जेसुकै होस् त्यस्तो कम्पनी गरौँ जुन बिमस्टेकको मिलेर भन्यो भने चाहिँ त्यसको नेतृत्व कसले गर्ने भयो भन्दाखेरि श्रीलङ्काले गर्छ है। त्यसमा सहभागी सबै देशको हुन पाइयो बिमस्टेकमा भएकोहरू, तर नेतृत्व श्रीलङ्काले गर्छ। यसको मुख्य उद्देश्यहरू वैज्ञानिक अनुसन्धान प्रविधिको स्थानान्तरण, मानव संसाधनको क्षमता अभिवृद्धि गर्नु हो जस्तो कुराहरू चाहिँ यसमा रहेको छ होइन। ल यही नै रहेको छ यसको चाहिँ होइन। अब त्यसै गरी जडान कनेक्टिभिटीमा चाहिँ के छ भन्दाखेरि थाइल्यान्ड। के छ साथीहरू, बोर त भएको छैन नि, लामो जस्तो लाग्यो, यो सकाइदिन्छु है। बोर त भएको छैन साथीहरू, कमेन्ट गर्नु त। ठिक छ, सकेसम्म मैले तपाईँलाई रमाइलो तरिकाले पढाउने प्रयास गर्छु है। जडान कनेक्टिभिटीको कुरा गर्दाखेरि नेतृत्वकर्ता देश थाइल्यान्ड भनेको छ। अब थाइल्यान्डमा चाहिँ कनेक्टिभिटीसँग सम्बन्धित के थाइल्यान्ड छ, यसको मुख्य क्षेत्र चाहिँ उद्देश्य के छ भन्दाखेरि यातायात, सञ्चार र डिजिटल पूर्वाधारको सुधार मार्फत सदस्य राष्ट्रबीच भौतिक र डिजिटल जडान मजबुत बनाउनु हो भनेर चाहिँ भनेको छ। अब अहिलेको दुनियाँमा चाहिँ के छ भन्दाखेरि विश्वमा डिजिटल अथवा एआईले चाहिँ दुनियाँ खाइसकेको छ। खाइसकेको भन्नुको मतलब पुरै एक्सेस भइसकेको छ है, त्यसको जता पनि पहुँच भइसकेको छ। जुन मान्छेले सोसियल मिडियाबाट अथवा यो कुनै डिजिटल प्लेटफर्मबाट जुन मान्छेले त्यसको भरपुर सदुपयोग गर्यो त्यो खतरा बन्यो, जसले भरपुर दुरुपयोग गर्यो त्यसको सक्यो है। हामीले अहिले टाइम बर्बाद गर्न र टाइमलाई सदुपयोग गर्न केही पनि छैन कि। अहिले जस्तो मैले चाहेँ भने जे कुरा पनि नेटमा सर्च गर्न सक्छु, नेटमा जे कुरा पनि सिक्न सक्छु नि त है। तर नेटमा नराम्रो काम गर्न पनि पाइन्छ जे पनि है। भन्नु खोजेको कुरा जुन सफल हुने मान्छे छ, जुन मान्छेले केही गर्न चाहन्छ त्यसले चाहिँ टेक्नोलोजीलाई भरपुर प्रयोग गर्छ, भरपुर सदुपयोग गर्छ। जुन असफल हुने मान्छे छ त्यसले चाहिँ के गर्छ भन्दाखेरि टेक्नोलोजीलाई चाहिँ के गर्छ, भरपुर दुरुपयोग गर्छ। मैले यो कुरा जोड्न खोजेको कुरा के भन्दाखेरि जस्तो तपाईँहरूको चाहिँ यो अहिले थाइल्यान्डले चाहिँ जडानसँग सम्बन्धित भएकोले गर्दाखेरि यो कुरा जोडेँ, डिजिटलको कुरा रहेको छ, हरेक कुरामा चाहिँ यसले गर्छ। ल ठिक छ, छैन सर भन्नुभएको छ। ल ओके। ल अब यी क्षेत्रमा सदस्य राष्ट्रले आफ्नो नेतृत्वदायी भूमिकामा रही सहकार्य गर्दै आइरहेका छन्, जसले बङ्गालको खाडी क्षेत्रको समग्र विकास समृद्धिमा योगदान पुर्याउन अपेक्षा गरेको छ भनेर चाहिँ यसरी एउटा विधान जस्तो बनेको छ है। यो कुराले के त भन्दाखेरि बिमस्टेकमा रहेका देशहरूलाई चाहिँ टेक्नोलोजीमा होस् या कृषि क्षेत्रमा होस् या व्यापारमा होस् या सुरक्षा क्षेत्रमा होस् या शान्ति क्षेत्रमा होस् है, दिगो विकासको कुरामा होस्, यसमा चाहिँ सबै मिलेर विश्वमा एउटा नेटोभन्दा खतरा, युएनओभन्दा खतरा है, आसियानभन्दा खतरा भन्न खोजेको छ है। यदि निकट भविष्यमा यदि यो जति भनेको कुरा छ नि सबै कार्यान्वयन भइदिएको भए त युरोपलाई टक्ने थियो नि त, युरोपलाई नै टप थियो होला क्या बिमस्टेकले है। भन्नु खोजेको कुरा अलिकति कार्यान्वयनमा चाहिँ कमी भइरहेको छ। अब यो बन्न सबै कुरा बन्न, जस्तो नेपालको संविधान जस्तो भइदियो कि लेख्ने कुरा सबै रोजगारीको व्यवस्था अथवा मौलिक हकहरू त्यत्रो राखेको छ, तर त्यो कार्यान्वयन छ त कम छ, कार्यान्वयन कम छ है। भन्नुको मतलब के छ भन्दाखेरि जे कुरा पनि यहाँ त्यत्रो भनेको छ, यदि यो भइदिएको भने त नेपाल कहाँ पुग्थ्यो अहिले, बिमस्टेकमा भएको सातैवटा देशहरू खतरैमा पुगिसक्थ्यो नि त है। ठिक छ, हामी त्यो पाटोतिर नजाउँ। अब हामीले चाहिँ जस तपाईँलाई जसरी नै असै बन्नु छ है, यो पटक नाम निकाल्नु छ, त्यसको लागि तपाईँलाई बेमिस्टेकबाट हदैवटा धेरै सोधेछ भने एउटा प्रश्न सोध्ने हो है। दुईवटा अब अहिलेसम्म सोधे होइन, कहिलेकाहीँ झुक्केर सोध्यो भने नत्र सोध्दैन, एउटा प्रश्न सोध्छ, एउटा प्रश्न 2 अङ्कको हुन्छ। त्यो प्रश्नमा चाहिँ तपाईँको अब यसमा तपाईँहरूलाई यस्तो तरिकामा चाहिँ जर्डान कुन देशसँग सम्बन्धित छ भनेर सोद्धा तपाईँले थाइल्यान्डमा लागेको पुग्छ। अब यसमा डिजिटल पूर्वाधार मजबुतसँग के सम्बन्धित छ भनेर सोद्धा, कुन देशले चाहिँ त्यसको नेतृत्वकर्ता लिएको छ, मुख्य उद्देश्य कुन देशको हो भनेर सोद्धा त्यो कुरामा चाहिँ तपाईँले थाइल्यान्ड टिक लाउनु होला होइन। भन्नु खोजेको कुरा तपाईँलाई लोकसेवामा जुन यो हामीले बनाएको नोटभन्दा बाहिरबाट जाँचमा सोध्दैन है, त्योभन्दा नयाँ खाले प्रश्न आउँदैन, त्यो कुरा चाहिँ ख्याल गर्नु। यो नोटलाई चाहिँ एकचोटि तपाईँले अझ पढ्नु। अब हामीले छुटाउनै नहुने कुरा यहाँ हेर्नु त महासचिवको कुरा। महासचिव, ल महासचिवको कुरा रहेको छ। मैले अगाडि तपाईँलाई के भने, जहिले पनि महत्त्वपूर्ण कुरा कि त कुनै पनि कुरा नपाउँदै महत्त्वपूर्ण हुन्छ कि त गुमाइसकेपछि महत्त्वपूर्ण भनेको जस्तै कि त पहिलो महत्त्वपूर्ण हुन्छ कि त अन्तिम महत्त्वपूर्ण हुन्छ है, बिचको फाटाफुट्टो महत्त्वपूर्ण हुने हो। त्यो भएकोले गर्दाखेरि हामीले पहिलो चाहिँ जान्नु पर्यो मेन। पहिलोको चाहिँ नाम, डेट, देश सबै याद गर्ने। नाम अलि अप्ठ्यारो अप्ठ्यारो छन् है। सुमित नाकानडाला भन्ने चाहिँ रहेको छ है। उहाँको नाम चाहिँ पहिलो उहाँ चाहिँ के छ भन्दाखेरि महासचिव उहाँ हो होइन। उहाँ कुन देशको हुनुहुन्थ्यो भन्दाखेरि श्रीलङ्काको हो उहाँ चाहिँ। उहाँको कार्यकाल कहिले भन्दाखेरि 10 अगस्त 2014 देखि 14 सेप्टेम्बर 2017सम्म उनको चाहिँ कार्यकाल रहेको थियो। कार्यकाल, देश, नाम पहिलो त थाहा हुँदै भइहाल्यो है। यति कुरा तपाईँहरूले चाहिँ याद गर्ने। योबाट सम्भावित प्रश्न यति तिनवटा हो है। कि त कार्यकाल सोध्ला, कि त देश सोध्ला, कि त नाम सोध्ला, कि त कति हुँ भनेर सोध्ला है। ठिक छ। अब दोस्रो एम साहिदुल इस्लाम है, नाम अलिकति अप्ठ्यारो छ है साथीहरू। यसको मैले जहाँसम्म सायद सूत्र पनि बनाइदिएको छु है, एकछिन मैले सूत्रमा आउँछौँ हामी। तपाईँहरूले सूत्रबाट याद गर्ने, यो नाम अलि अप्ठ्यारो छ। एम साहिदुल इस्लाम भनेर चाहिँ रहेको छ। उनी चाहिँ बङ्गलादेशका थिए। एम साहिदुल इस्लाम बङ्गलादेशका। उनको कार्यकाल कति रहेको थियो भन्दाखेरि ल साथीहरू हेर्नुहोस् त, उसको कार्यकाल अथवा उहाँको कार्यकाल कहिलेसम्म थियो भन्दाखेरि 21 सेप्टेम्बर 2017 देखि 20 सेप्टेम्बर 2020 सम्म चाहिँ उहाँको कार्यकाल रहेको थियो है। अब तेन्जिन लेकफेल, तेन्जिन लेकफेल, तेन्जिन लेकफेल उनी चाहिँ कतिमा भन्दाखेरि तेस्रो है। तेन्जिन जिमे सिमे वान्चु अब यस्तो आयो भने चाहिँ प्रायः भुटानिज नामहरू हुन्छ, यस्तो भुटनिज नेम होइन। भुटनिज नेमलाई चाहिँ तपाईँले के गर्नु भन्दाखेरि यसरी याद गर्नु। अब उहाँ चाहिँ भुटानको कार्यकाल 6 नोभेम्बर 2020 5 नोभेम्बर 2013। यसको मैले सूत्र पनि छ है लास्टमा, अहिले कसरी याद गर्ने त्यो सूत्र मैले तपाईँलाई छोटो देखाइदिएको छु, त्यसरी याद गर्नु होला। नत्र तेन्जिन लेकफेल, तेन्जिन लेकफेल भनेर चाहिँ त्यसरी याद गर्नु है। उनी चाहिँ कति आउँछ? तेस्रो। अब अलिकति अप्ठ्यारो बनाएर लोकसेवाले सोधिहाल्यो भने के गर्छ भन्दाखेरि तपाईँहरूलाई क्रमशः पहिलोदेखि अन्तिमसम्मको महासचिवहरूको नाम मिलेको छ कि छैन भनेर सोधिदिन्छ क्या। त्यस्तोमा मात्रै काम लाग्छ, नत्र तपाईँले पहिलो र अन्तिम, अन्तिम भन्नाले हालको, पहिलो र हालको थाहा पाए भइहाल्छ है। अब हालको त हाम्रै छिमेकी मुलुकका, अब छिमेकी त सबै छिमेकी, तर झन् एकदम छिमेकीका छन् उनी।
भारतका हैन, इन्द्रमणि पाण्डे है, इन्द्रमणि पाण्डे। अब इन्द्रमणि पाण्डे चाहिँ कुन देशका? भारतका। कार्यकाल कति? 4 वर्ष। कार्यकाल 4 जनवरी 2024 हालसम्म चाहिँ उनी रहेका छन् है, हालसम्म उनी रहेका छन्। अब तपाईँहरूले यसको सूत्र सुयम त्यही भनेर चाहिँ याद गर्नु है, 1 2 3 4 5। अब यसमा 5 आयो। अब त्यहीको चाहिँ फेरि तेन्जिङ भनेर हुन्छ है, त्यहीको चाहिँ ल ठिक छ। अब 1 2 3 4 हो, यो एमको चाहिँ एउटा मात्रै हो के, सुयम त्यही, सुएम यो एम एउटा है, सुएम त्यही, यसरी याद गर्नु। मैले तपाईँलाई यो ऱ्यान्डमली भन्दा पनि यो फर्स्टदेखि देखाएको छु है, जस्तो पहिलो दोस्रो तेस्रो, पहिलो दोस्रो तेस्रो चौथो, यसरी तपाईँ लोकसेवामा चाहिँ क्रमशः मिलाइदिन्छ, तलको मध्ये कुन ठिक छ भनेर सोधिदिन्छ के है। अहिले जस्तो पूर्वदेखि पश्चिमको हिमाल मिलाउनुहोस्, पश्चिमदेखि पूर्वको हिमाल मिलाउनुहोस् भनेर अलिकति अप्ठ्यारो बनाएर सोध्छ नि, त्यस्तै सोध्यो भने तपाईँले यो सूत्र याद गर्ने, स्वयं त्यही भन्ने याद गर्ने, यति भए पुगिहाल्यो है त। अब हामीले महासचिव हेर्छौँ, फोटोसहित हेर्छौँ। स्मित कन्दला, एम शहीदुल इस्लाम है। ल साथीहरू हेर्नु त, तेन्जिन लेकफेल। ल उहाँको तस्बिर रहेको छ। अब ल साथीहरू कमेन्ट गर्नुहोस् त, तपाईँलाई केही क्रस क्वेसन छ जहाँसम्म हाम्रो क्लास केही छ साथीहरू, नत्र आजलाई यति गरौँ। ल ओके, नागेन्द्र यादवजीले छैन सर भन्नुभएको छ। ल साथीहरू यस्तो गर्नु है, तपाईँले सबै नोट्स अहिले नै पाउनुहुन्छ, अहिले नै हाम्रो टेलिग्राम ग्रुपमा चाहिँ आउँछ। तपाईँले क्रस क्वेसन मैले बिचमा यसो उ गरेन किनकि डिस्टर्ब हुन्छ भनेर। अब अहिले केही छ भने यसो सोध्नु होला, नत्र जहाँसम्म त अब यो स्लाइड नबनाइकन पढाउँदाखेरि केही कुरा छुट्न सक्छ तपाईँहरूलाई होइन। यो बनाउँदाखेरि तपाईँहरूले योभन्दा बाहिरको क्वेसनै आउँदैन के है। योभन्दा जस्तो तपाईँलाई सोध्न सक्ने हामीले पहिला सोधेको र पछि सोध्ने सबै चाहिँ राखेको हुन्छ नि त। त्यो भएकोले गर्दाखेरि ल ठिक छ, छैन भन्नुभएको छ। ल ठिक छ। त्यो भएकोले गर्दाखेरि यसरी तपाईँलाई स्लाइड मार्फत पढाउँदाखेरि चाहिँ अलिकति जुन केही कुरा नछुटोस् नदोहोरियोस् भन्छ नि, त्यस्तै नहोला नि त होइन, त्यस्तै होला। त्यो भएकोले गर्दाखेरि तपाईँले चाहिँ अब यो सूत्रहरू अनि यो पिडिएफ पनि पाइ नै हाल्नुहुन्छ। पिडिएफ पाएर टक्क एउटा आफ्नो किसिमको यही नोटलाई फलो गर्ने अथवा चाहिँ केही गर्ने होइन, त्यसरी तपाईँहरू चाहिँ जानु होला। ल ठिक छ। Today's class is so effective sir भन्नुभएको छ हाम्रो दिनेश भण्डारीजीले। भिडियो अपलोड गरिदिनु न सर भन्नुभएको छ। ल ठिक छ, यो तपाईँले यस्तो है, यो भिडियो पनि आउँछ, पिडिएफ पनि आउँछ टेलिग्राममा है, भिडियो पनि आउँछ, पिडिएफ आउँछ। यसलाई दोहोरी तेरी हेर्नु होला, केही बुझेन भने पर्सनली मलाई मेसेज गर्दा नि हुन्छ है, अथवा तपाईँले चाहिँ हाम्रो जुन वाट्सएप ग्रुप छ ग्रुप डीको है, ग्रुप डीमा तपाईँले मेसेज गर्नु होला। यही नै थियो तपाईँहरूलाई आज र अहिलेको जिके लाइभ सेसनबाट म पनि बिदा हुन चाहेँ। फेरि पनि।